योगानन्द भन्नुहुन्छ, यदि तपाईले भक्तिपूर्वक ईश्वरको कुनै विचारलाई सन्तृप्त गर्नुहुन्छ र आफ्नो एकाग्रताद्वारा त्यस विचारलाई आफूभित्र गहिरोसँग बसाउनुहुन्छ भने अधिचेतनको मन्दिरमा जगतका अधिपति त्यस प्रेममय विचारलाई स्वीकार गर्न अवश्य आउनुहुनेछ र यस नयाँ वर्षमा तपाईले पूरा गर्न चाहनुभएका असल विचारहरू र सङ्कल्पहरूका लागि ईश्वरसँग सहायता माग्नुहोस्। तपाई केवल ती कार्यहरू मात्र गर्न चाहनुहुन्छ जुन तपाईले गर्नुपर्छ भन्ने ठान्नुहुन्छ र कुनै पनि परिस्थितिमा आफ्ना पुराना नराम्रा बानीहरूबाट ग्रसित भई कुनै पनि नराम्रो कार्य गर्दिन भनी निश्चय गर्नुहोस्। मैले लेखिएको यस पुस्तकबाट एउटा ठूलो शिक्षा पाएँ। म सधैँ पाण्डुलिपिलाई पुनः कहिल्यै नपढिकन लेख्ने गर्थेँ, तर मैले आफ्नो आत्मकथाको प्रत्येक अंशलाई धेरै पटक पढ्नु पर्यो। अन्ततः ईश्वरले एउटा उत्कृष्ट तरिकाले मलाई अनुशासित गर्नुभयो, किनकि जब मैले त्यसलाई पुनः पढेँ, ती अद्भुत अनुभवहरूबाट पुनः जिउने आनन्द मैले प्राप्त गरेँ। यस जीवनमा मैले धेरै परियोजनाहरू गर्ने साहस गरेको छु। मैले व्याख्यान दिएँ, भवनहरूको रूपरेखा बनाएँ, तिनीहरूको निर्माण गरेँ, कला कार्य गरेँ, सङ्गीत वाद्यहरू बजाएँ, बगैँचा लगाएँ, विद्यालयको स्थापना गरेँ। तर मेरो सफलताको रहस्य सधैँ इच्छा शक्ति नै थियो। म सत्यताका साथ भन्न सक्छु कि भाग्य त्यस्तै हुन्छ तपाईले यसलाई जस्तो बनाउनुहुन्छ। आफूलाई विश्लेषण गर्नुहोस्। पछिल्लो वर्षका तपाईका असल सङ्कल्पहरू र असल आकांक्षाहरू के भए? के तिनीहरूलाई पूरा गर्ने दृढ इच्छा शक्तिमा कमी आएको कारण तपाईले तिनीहरूलाई तुरुन्तै मर्न दिनुभयो? यस नयाँ वर्षमा यो दृढ सङ्कल्प गर्नुहोस् कि पुराना गल्तीहरू आगामी दिनमा दोहोर्याउने छैन। आफ्नो समयको योजना बनाउनुहोस्। यो सङ्कल्प गर्नुहोस् कि तपाई स्वचालित यन्त्र जस्तै संसारको अनुरूप र आफ्नो बानीको आधारमा कार्य गर्ने छैन। यो सही प्रसन्नता प्राप्त गर्ने तरिका होइन। तपाई परिवर्तन हुन सक्षम हुनै पर्छ। सुध्रिनको लागि अस्पष्ट इच्छा मात्र पर्याप्त हुँदैन। तपाई जस्तो पहिले हुनुहुन्छ त्यस्तो तपाई आफैले आफूलाई बनाउनु भएको हो र तपाई जस्तो बन्न चाहनुहुन्छ त्यस्तो बन्न सक्नुहुन्छ। बानी रूपी जेलका सल्लाहहरू ढुङ्गाका पर्खालहरू भन्दा पनि बढी सीमित गर्ने खालका हुन्छन्। तपाई जहाँसुकै जानुहुन्छ यस अदृश्य जेललाई सँगै बोकेर लानुहुन्छ। यी बानीहरूको जेल तोडेर स्वतन्त्रतातर्फ दौडन अब दृढ निश्चय गर्नुहोस्। जीवन कति डरलाग्दो छ। 3 वर्षको उमेरदेखि नै हामी बानीहरूले बाँधिन थाल्छौँ। जति बेला मैले बुझेँ कि म बानीहरूको जेलमा कैदी बनिसकेको छु, मैले सबै सल्लाहहरू तोडिहालेँ। बाल्यकालदेखि नै यी बानीहरू यति शक्तिशाली किन हुन्छन्? किनकि यी विगतका जीवनका अनुभवहरूबाट आएका हुन्। हाम्रो मनोभावहरू मसीका ती छाप हुन् जुन विगतका जीवनका कर्महरूद्वारा यस जीवनको खातामा अङ्कित हुन्छन्। नराम्रा बानी र मनोभावहरू बिरालोको दुर्गन्ध भन्दा पनि बढी दुर्गन्धित हुन्छन्। मानिस भएर पनि बिरालो जस्तो दुर्गन्ध दिने व्यवहार किन गर्छन्? अरूलाई पनि दुःख दिन्छन् र आफैलाई पनि दण्ड दिन्छन्। कुनै न कुनै समय हामी सबैले यस्तो व्यवहार गरेका छौँ, किनकि हामी सबैमा केही न केही अप्रिय विशेषताहरू अवश्य थिए। हामी अवाञ्छित लक्ष्यहरूलाई हटाउन सक्छौँ। मानिसको मन लचिलो हुन्छ। यदि तपाई यसलाई बिस्तारै तान्नुहुन्छ भने यो तपाईको क्षमतासम्म तानिनेछ।
ईश्वरले हामीलाई हाम्रो जीवनका समस्त परीक्षाहरू र कमजोरीहरूमाथि विजय पाउन आवश्यक भन्दा धेरै शक्ति दिनुभएको छ। सन्त फ्रान्सिस अस्वस्थ र दृष्टिविहीन थिए, तैपनि रोगीहरूलाई स्वस्थ र मृतकहरूलाई जीवित गर्न सक्थे। बाहिरी रूपले दृष्टिविहीन तर आन्तरिक रूपले उनी ब्रह्माण्डको महान प्रकाशलाई देख्थे। ईश्वरले सन्त फ्रान्सिस जस्ता आफ्ना सच्चा सन्तानहरूलाई अरू साधारण मानिसहरूको तुलनामा बढी परीक्षा लिनुहुन्छ, तर तपाईले ईश्वरका समस्त परीक्षाहरूमा सफल नभई र ईश्वरको एक सच्चा पुत्र जस्तै बनेर बाँच्न नसिकेसम्म मोक्षको ढोकाबाट पार हुन सक्नुहुन्न। तपाई आफूलाई एउटा दुर्बल मानव किन ठान्नुहुन्छ? तपाईभित्र ईश्वरको सन्तान बन्ने क्षमता छ। तपाईले केही पनि अर्जित गर्नु पर्दैन, तपाईले केवल जान्नुपर्छ। तर प्रत्येक व्यक्ति परमात्माको धनी बन्न सक्छ, किनकि ईश्वरले आफू जस्तै बन्ने शक्ति प्रत्येक व्यक्तिलाई समान रूपले दिनुभएको छ। जब तपाई आफ्नो देवत्वमाथि अधिकार जमाउनुहुन्छ, त्यसपछि प्रत्येक वस्तु तपाईको हुन्छ। ईश्वर जस्तै बन्ने एउटै इच्छा राख्नुहोस्। येशूले कहिल्यै भनेनन् उनी मात्र ईश्वरका पुत्र हुन्। परमपिताले तपाईलाई त्यति नै प्रेम गर्नुहुन्छ जति उहाँले येशूलाई गर्नुहुन्छ। यदि तपाईले पनि येशूले जस्तै उहाँसँग आफ्नो सच्चा सम्बन्ध स्थापित गर्न सक्नुभयो भने ध्यान त्यो मार्ग हो जसद्वारा तपाई आफ्नो हराएको देवत्वलाई पुनः प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो मूल प्रकृति जुन नित्य मुक्त आत्मा हो, त्यसमाथि बानीहरू रोपिएका छन्। मेरो बाल्यकालमा म धेरै क्रोधित हुने गर्थे, तर जब मैले क्रोधित नहुने दृढ सङ्कल्प गरेँ, त्यसपछि म फेरि कहिल्यै क्रोधित भइनँ। यदि मैले आफ्नो इच्छा शक्तिको प्रयोग नगरेको भए म यसो गर्न सक्दिनथेँ र न त यस जीवनमा अरू केही कार्य गर्न सक्थेँ। यस नयाँ वर्षमा यस सत्यलाई जान्ने सङ्कल्प गर्नुहोस् कि नश्वर मानवको रूपमा तपाईका केही बानीहरू छन्, तर एउटा दिव्य पुरुषको रूपमा तपाई मुक्त हुनुहुन्छ। तपाई आफैसँग झुट किन बोल्नुहुन्छ? पछिल्ला गल्तीहरूको लागि आफैलाई दोषी किन ठहराउनुहुन्छ? तपाईले तिनीहरूलाई अवश्य नष्ट गर्नुपर्छ, अन्यथा तिनीहरू तपाईको जीवन रूपी वक्षस्थलमा रोपिएर बस्नेछन्। तपाई यस्तो हुन नदिनुहोस्। बारम्बार प्रतिज्ञा गर्नुहोस् कि म ईश्वरको सन्तान हुँ, म ईश्वरसँग एक छु। प्रत्येक दृढ सङ्कल्प जुन तपाई प्रबल निश्चयका साथ गर्नुहुन्छ, त्यो तुरुन्तै बानी बनिसकेको हुन्छ। त्यसकारण तपाई तर्कद्वारा मार्गदर्शित आफ्नो इच्छा अनुसार कार्य किन गर्न सक्नुहुन्न? तपाईले अवश्य प्रयास गर्नुपर्छ। आफ्ना सबै दोषहरूलाई टाढा राख्नुहोस्। आफ्ना गत वर्षका कार्यहरूको पुनरावलोकन गर्नुहोस्। कुन कष्टप्रद बानीहरू तपाईमा थिए? हुन सक्छ तपाई मानिसहरूसँग झगडा गर्नुहुन्छ वा तपाई आवश्यकता भन्दा बढी खानुहुन्छ वा ईर्ष्यालु हुनुहुन्छ। आज दृढ निश्चय गर्नुहोस् र तपाईले तिनीहरूलाई फेरि कहिल्यै दोहोर्याउनु हुँदैन भनी आफूसँग भन्नुहोस्। परमहंसजीलाई सम्पादनप्रति अरुचि थियो, तर उहाँ सम्पादक बन्नुभयो। यदि उहाँ सम्पादक बन्न सक्नुहुन्छ भने म पनि यो गर्न अवश्य सक्छु। तपाई किन सक्नुहुन्न? जे जति मैले इच्छा शक्तिले गर्ने प्रयास गरेँ त्यो पुरा भएको छ। ईश्वरले तपाईलाई समस्याहरूलाई नष्ट गर्ने शक्ति दिनुभएको छ। त्यसकारण सावधान, हे शैलराज, रोक्न मेरो मार्ग, तोड तेरा पसली, बिखराउ म आज। यी शब्दहरू एक महान सन्तको गीतका हुन्। दोस्रो भागमा उनले गाएका छन्, भाग्य र देवताहरूबाट हाँकु आफ्नो रथ। रोमका मानिसहरू कैदीहरूलाई रथहरूको पछाडि बाँधेर जमिनमा घिसार्थे। एक भयावह परम्परा, तर पनि यसमा हाम्रो लागि एउटा शिक्षा छ।
किनकि हामी आफ्ना बानीहरूलाई हामीसँग यस्तै व्यवहार गर्न दिन्छौँ। हामीले बानीहरूलाई आफ्नो बन्दी बनाउनुपर्छ। आफ्नो इच्छा शक्तिको रथबाट तिनीहरूलाई हाँक्नुपर्छ। तिनीहरूले हामीलाई घिसार्ने होइन। हामीले के गर्नुपर्छ भन्ने जान्दछौँ, त्यो गर्न सक्षम हुनु नै वास्तविक स्वतन्त्रता हो। यस नयाँ वर्षमा विवेकशील बन्न सिक्नुहोस्। आउने प्रत्येक आवेगको निरीक्षण गर्नुहोस् ताकि तपाईँले के गर्न लाग्नु भएको हो त्यो उचित छ कि छैन भन्ने कुरा देख्न सक्नुहुन्छ। जब तपाईँको विवेकले केही गर्ने सङ्केत गर्छ तब भाग्य वा बाह्य शक्तिहरूलाई बीचमा आउन नदिनुहोस्। तर तपाईँले गल्ती गरिरहनु भएको छ भन्ने थाहा पाउनुभयो भने आफ्नै मनलाई धोका नदिनुहोस्। मानिसहरू प्राय यति अहङ्कारी हुन्छन् कि आफू गलत भएको स्वीकार गर्न चाहँदैनन्। तर व्यक्ति तर्कद्वारा मार्गदर्शित हुनुपर्छ, अन्धा इच्छाद्वारा होइन। तार्किक विवेकले सोचेर यदि तपाईँले कुनै कार्य उचित ठहर गर्नुभयो भने कसैले पनि तपाईँलाई रोक्न सक्दैनन्। कुनै पनि सानो कार्य सही भावले गरियो भने तपाईँलाई उच्च शिखरसम्म पुर्याउन सक्छ। चाहे तपाईँ सामान्य सरसफाइको काम गरिरहनु भएको छ, तर त्यो सेवा र सहयोगको भावनाले गरिरहनु भएको छ भने तपाईँले ईश्वरको सच्चा भक्तको भाव प्रकट गरिरहनु भएको छ। तपाईँ जुन मनोभावले काम गर्नुहुन्छ त्यसैले त्यसको मूल्य निर्धारण गर्छ। मानसिक आलस्य र उदासीनताले व्यक्तित्वलाई कमजोर बनाउँछ। मानिसहरू प्राय मलाई सोध्छन्, तपाईँ यति धेरै काम कसरी गर्न सक्नुहुन्छ? म भन्छु, किनकि म प्रत्येक कार्य प्रसन्नता र सेवाभावले गर्छु र म सधैँ ईश्वरसँगै रहन्छु। म उमेरले वृद्ध हुँदैछु, तर म सधैँ नयाँ अनुभूति गर्छु, किनकि म आफ्ना कर्तव्यहरू उचित दृष्टिकोणले गर्छु। मानौ त्यो सेवा गर्ने विशेष अवसर हो। तपाईँले बुझ्नुपर्छ, तपाईँ ईश्वरको सन्तान हुनुहुन्छ। अब पुराना बानीहरूको दास बनेर बस्दिन भनी दृढ निश्चय गर्नुहोस्। अस्थायी शारीरिक वा मानसिक दुर्बलताहरूले तपाईँलाई रोक्न सक्दैनन्। यदि तपाईँ दृढ निर्णय गर्नुहुन्छ र नयाँ व्यक्तित्व निर्माण गर्न चाहनुहुन्छ भने तपाईँ अवश्य परिवर्तन हुनुहुनेछ। तपाईँ आफ्नै बानीहरूको बन्दी हुनुहुन्छ भने यो अवस्था तपाईँका लागि उचित छैन। यस जीवनमा र अघिल्ला जन्महरूमा सोच्ने र कार्य गर्ने गलत बानीहरूको कारण तपाईँ बन्धनमा पर्नुभएको छ। ती कारणहरू नै रोग, समस्याहरू, मनोभाव र अज्ञानताका आक्रमणहरू हुन्, जुन अब तपाईँको शरीर रूपी साम्राज्यमाथि हुन्छन्। आजदेखि तपाईँ भन्नुहोस्, म शरीरको दास होइन, म आफ्नो साम्राज्यको शासक हुँ। मेरा विचारहरू ठिक त्यस्तै बन्नेछन् जस्तो म चाहन्छु र तिनीहरू बनुन्। एकपटक आफ्ना बानीहरू परिवर्तन गरिसकेपछि तपाईँ आफैसँग भन्नुहुनेछ, यसो गर्न त कति सजिलो रहेछ। आफ्नो आत्मालाई भ्रमित पार्ने बानीहरूलाई प्रसन्नता ल्याउने बानीहरूमा परिवर्तन नगरेर म आफैप्रति कति निर्दयी बनेको रहेछु। बानीहरूले बाँधिएका व्यक्तिहरूको सर्वोत्तम व्याख्या मानसिक पूर्वकालिक वस्तुको रूपमा गर्न सकिन्छ। वर्षहरू आउँछन् जान्छन्, तर तिनीहरू त्यस्तै रहन्छन्। तिनीहरू तिनै पुराना कुराहरू गर्छन् र तिनै पुराना कार्य गर्छन्। तपाईँ तिनीहरूसँग केही बेर कुरा गर्नुहोस् र तपाईँ ठिक अनुमान लगाउन सक्नुहुन्छ कि तिनीहरूको अर्को कुरा के हुनेछ। अन्तर्निरीक्षणको ऐनामा दृष्टि राख्नुहोस् र हेर्नुहोस्, के तपाईँ पनि एउटा मानसिक पूर्वकालिक वस्तु त हुनुहुन्न? आफ्ना बानीहरू परिवर्तन गरेर मनोवृत्तिहरूलाई बाहिर फ्याँक्नुहोस्। प्रतिदिन अझ राम्रो बन्ने प्रयास गर्नुहोस् ताकि मानिसहरू यस्तो भन्न थालुन्, उसमा कति अद्भुत परिवर्तन आएको छ।
आत्मसाक्षात्कार प्राप्त व्यक्तिहरू पुराना बानीहरूबाट मलिन भएर आफूमाथि प्रभुत्व पाइसकेका हुन्छन्। येशूभित्र यस्तै प्रभुत्व पहिचान गरेर उहाँलाई गिरफ्तार गर्न फरिसीहरूले पठाएका अधिकारीहरू उहाँबाट आश्वस्त भई आश्चर्यचकित हुँदै फर्केर गए। एउटा गुरुको कृपा, गुरुको प्रकृति असीम हुन्छ। त्यो मानवीय धारणाहरूको साँघुरो सीमाभित्र अट्न सक्दैन। प्रत्येक पटक जब मैले सोचेँ कि म आफ्नो गुरु स्वामी श्री युक्तेश्वरजीलाई एउटा विशिष्ट श्रेणीमा राख्न सफल भएको छु, तर मैले उहाँलाई सधैँ भिन्न महान श्रेणीहरूको विभाजनभन्दा पर पाएँ। कहिले न कहिले तपाईँले यस नश्वर शरीरको मोहलाई तोडेर ईश्वरको नजिक फर्किनै पर्छ। अरू कुनै विकल्प छैन। तपाईँ यस पृथ्वीमा एउटा बाटो बिराएको सन्तान हुनुहुन्छ। तपाईँको अनन्त स्वभाव पुनः खोजिनुपर्छ। जबसम्म तपाईँ आफ्नो बानीहरूको हिलोमा फसेको हुनुहुन्छ र आफ्नो शाश्वत आत्मप्रकृतिलाई नचिनेसम्म तपाईँ कहिल्यै सुखी हुन सक्नुहुन्न। यस भौतिक शरीरमा तपाईँ को हुनुहुन्छ भन्ने कुराको कुनै महत्त्व छैन। पूर्ण र स्थायी आनन्द पाउने एउटै मात्र बाटो छ, त्यो हो ईश्वरको नजिक फर्केर जानु। तपाईँले पृथ्वीको किनारा छोडेर पखेटा लगाई उड्नु पर्दैन, बरु तपाईँले अहिले र यही सधैँ परिस्थितिहरूमा प्रसन्न रहनु पर्छ। आफ्नो आनन्दमा अरूको प्रसन्नतालाई पनि समावेश गर्नुपर्छ। आफ्नो सीमाभन्दा बाहिर गएर पनि अरूलाई प्रसन्न गराउनुहोस्। जुन आत्माहरू तपाईँको सम्पर्कमा आउँछन् उनीहरूलाई तपाईँले प्रसन्न गराउन सक्नुहुन्छ। तिनीहरूलाई प्रेम र करुणा प्रदान गर्नुहोस्। मानिसहरूको निर्दयताको बदलामा उनीहरूलाई शुद्ध हृदयले सहानुभूति दिनुभन्दा बढी अर्को कुनै मोक्षदायक कार्य छैन। जुन पुष्प जस्तै छ र जुन हातले मिच्दा पनि सुगन्ध दिन्छ। जो मनुष्य सबै प्राणीहरूप्रति घृणा रहित छ, सबैप्रति मित्रवत र दयालु छ, त्यो मलाई प्रिय छ भनी गीताले सिकाउँछ। यदि मानिसहरूले तपाईँको आलोचना गर्छन् भने उनीहरूको अपेक्षा नगर्नुहोस्। आफूलाई जाँच गर्नुहोस् कि उनीहरूले बताएको दोष तपाईँमा छ कि छैन। यदि त्यो दोष तपाईँमा छ भने चुपचाप आफ्नो दोष सुधार गर्नुहोस्, तर अरूको अगाडि तपाईँले आफ्ना दोषहरू स्वीकार गरिरहनु आवश्यक छैन। यसो गर्नु बुद्धिमानी पनि हुँदैन। यदि उनीहरू तपाईँसँग रिसाउँछन् भने उनीहरूले तपाईँको स्वीकारोक्तिलाई नै निर्दयतापूर्वक समातेर धम्की पनि दिन सक्छन्। एउटा ईश्वर प्राप्त आध्यात्मिक गुरु वा शिक्षकलाई तपाईँ आफ्ना दोषहरू बताउन सक्नुहुन्छ, तर त्यसलाई होइन जसले तपाईँको सहायता गर्न सक्दैन र तपाईँका दोषहरू अरूलाई बताएर तपाईँलाई अझ पीडा पुर्याउँछ। असल मानिसहरूसँग उठबस गर्न सिक्नुहोस्। तपाईँहरूमध्ये जो यहाँ आउनुहुन्छ ती धेरै भक्तहरूका अनुहारहरू अझ आध्यात्मिक हुँदै गएका छन् र जति धेरै तपाईँले मसँग अन्तर सम्पर्क राख्नुहुनेछ र सानातिना कुराहरूबाट जोगिनुहुनेछ, त्यति नै धेरै तपाईँ असल हुँदै जानुहुनेछ। त्यसपछि ईश्वरीय शक्तिको एउटा अविचल धारा तपाईँतर्फ प्रवाहित हुनेछ। जब म यस शरीरमा रहने छैन, त्यसपछि तपाईँले यस सत्यलाई अझ प्रभावशाली ढङ्गले बुझ्न सक्नुहुनेछ। म केवल उहाँको सन्देश दिन आएको हुँ। यस मार्गका सच्चा शिष्यहरूमा बिस्तारै आध्यात्मिक परिवर्तन आउनेछ र उनीहरूको प्रभाव सारा विश्वमा फैलिनेछ। मानव जातिको कल्याणको लागि कुनै पनि समय पठाइएका आध्यात्मिक आन्दोलनहरूमध्ये योगदा सत्सङ्ग अहिलेसम्मको सबैभन्दा महान आध्यात्मिक आन्दोलन हो। भगवान कृष्ण र क्राइस्टसँग सम्पर्कमा रहेका महावतार बाबाजी, लाहिडी महाशय, श्री युक्तेश्वरजी जस्ता महान सन्तहरूको आशीर्वाद यसलाई प्राप्त छ। यी महान गुरुजनहरूको कृपा यस पृथ्वीबाट समाप्त भएको छैन। उनीहरू तपाईँको र विश्वको सहायता गर्न प्रतीक्षा गरिरहेका छन्, तर उनीहरूले केवल त्यस व्यक्तिको सहायता गर्न सक्छन् जो स्वेच्छाले ईश्वरमा लीन हुन चाहन्छन्। संसार घृणा र युद्धले पागल भइसकेको छ, तर येशूको प्रेमको भाइचाराको मार्ग नै संसारका समस्याहरूको एक मात्र समाधान हो। हामी उहाँद्वारा बताइएका शिक्षाहरूको अनुसरण गरेर यस संसारलाई युद्धबाट सुरक्षित बनाउन सक्छौँ। ध्यानको यस अन्तिम दिन क्राइस्टले मलाई धेरै पटक दर्शन दिनुभयो। पहिला एउटा सानो बच्चाको रूपमा, त्यसपछि एउटा युवाको रूपमा, अन्त्यमा जस्तो उनी क्रुसमा चढाइनु अघि देखिन्थे। म सोचिरहेको थिएँ कि उहाँको दर्शनका लागि मैले लामो समय ध्यान गर्नुपर्नेछ। उहाँले मलाई आश्चर्यचकित पारिदिनुभयो। यस अनुभूतिद्वारा ईश्वरले मलाई देखाइदिनु भएको थियो कि यदि तपाईँले उहाँलाई एक पटक विश्वस्त गराउनुहुन्छ कि तपाईँ संसारका समस्त उपहारहरूभन्दा बढी उहाँलाई चाहनुहुन्छ, त्यसपछि धेरै प्रयासको आवश्यकता रहँदैन। त्यसबेला उहाँले रहस्यको पर्दा हटाइदिनुहुन्छ र तपाईँलाई कृष्ण अथवा क्राइस्ट वा बाबाजी अथवा जुनसुकै महान अवतारको रूपमा तपाईँ उहाँलाई हेर्न चाहनुहुन्छ, त्यही रूपमा दर्शन दिनुहुन्छ। दृढ निश्चय गर्नुहोस् कि यस नयाँ वर्षमा तपाईँ क्राइस्ट जस्तै व्यवहार गर्नुहुनेछ। तपाईँले त्यसको लागि अहिलेदेखि नै प्रयास गरेर धेरै ध्यान गर्नुपर्छ। योगदा सत्सङ्ग केवल तपाईँलाई शब्दहरूद्वारा ईश्वरको झलक देखाइयोस् भन्ने उद्देश्यले स्थापना भएको होइन, बरु यसका लागि हामीले दिएका शिक्षाको अभ्यास गरेर तपाईँले आफ्नो अनुभवद्वारा उहाँलाई जान्न सक्नुहोस्। यदि तपाईँले आफूभित्रको ईश्वरसँग सम्पर्क गर्नुभयो भने तपाईँले जान्नुहुनेछ कि उहाँ प्रत्येक व्यक्तिमा हुनुहुन्छ र उहाँले सबै जातिका सन्तान पनि बनाउनु भएको छ। त्यति बेला तपाईँ कसैको पनि शत्रु हुन सक्नुहुन्न। यदि सम्पूर्ण विश्वले त्यो सार्वजनिक प्रेमका साथ सबैसँग प्रेम गर्न सिके भने मानिसले एक अर्का विरुद्ध हतियार उठाउनु पर्ने आवश्यकता रहने छैन। हामीले क्राइस्ट जस्तै आफ्नो व्यवहारको उदाहरणद्वारा समस्त धर्महरूबीच, समस्त राष्ट्रहरूबीच र समस्त जातिहरूबीच एकता अवश्य ल्याउनुपर्छ। हामीले सादा जीवन र उच्च विचारहरूको लागि आफूलाई प्रशिक्षित गर्नुपर्छ। यदि प्रत्येक घरमा एउटा सानो बगैँचा होस् जहाँ उनीहरूको खानाका लागि केही उब्जाउन सकियोस्, अझ साधु जस्तै बनेर बाँच्नुहोस्, जसले गर्दा तपाईँले जीवनका साना साना सुखहरूको पनि आनन्द लिन समय पाउन सक्नुहुनेछ। मानिसले आफ्नो सम्पूर्ण जीवनकाल खाने, सुत्ने र काम गर्नेमा नै बिताइदिन्छन्। त्यो बानी अथवा कार्यलाई हटाउनुहोस् जसले तपाईँको मानसिक शान्ति र प्रसन्नतालाई भङ्ग गरिदिनेछ। तपाईँले आफ्ना बानीहरू सुधार्न ईश्वरलाई बढी समय दिने सङ्कल्प गर्नुहोस्। प्रतिदिन नियमित ध्यान गर्ने र हप्तामा एक रात धेरै घन्टा ध्यान गर्ने, ताकि तपाईँ ईश्वरमा आफ्नो आध्यात्मिक प्रगतिको अनुभव गर्न सक्नुहोस्। आफ्ना लालची भावनाहरूलाई वशमा राखी आफ्नो स्वामी बन्नुहोस्। हे परमपिता, यस नयाँ वर्षमा लिएका सबै असल सम्पर्कहरू पुरा गर्न हामीलाई शक्ति दिनुहोस्। आफ्ना कार्यहरूद्वारा हामी सधैँ तपाईँलाई प्रसन्न गराउँ। हाम्रा आत्माहरू सहर्ष तत्पर छन्। नयाँ वर्षमा हाम्रा सबै उचित इच्छाहरू पुरा गर्न हाम्रो सहायता गर्नुहोस्। हामी तर्क गर्नेछौँ, हामी इच्छा गर्नेछौँ र हामी कर्म गर्नेछौँ, तर प्रत्येक उचित कार्य हाम्रो विवेक बुद्धिको इच्छा शक्तिको र कर्महरूको तपाईँले मार्गदर्शन गर्नुहोस्, ताकि हामी प्रत्येक कार्यलाई उचित ढङ्गले गर्न सकौँ जुन हामीले गर्नुपर्छ।
स्वाध्याय अथवा स्वयंको अध्ययन, जुन परम चैतन्य छ र त्यो परम चैतन्यको अंश म स्वयं र परम चैतन्यको अध्ययन गर्नु, अर्थ हुन्छ म स्वयंको अध्ययन गर्नु। यसरी सत्यको अनुसन्धान गर्दै जाँदा हामीले आफ्नो अनुसन्धान गरिरहेका हुन्छौँ र आफ्नो अनुसन्धान गर्दै जाँदा, वास्तविक स्वयंको अनुसन्धान गर्दै जाँदा सत्यको अनुसन्धान गरिरहेका हुन्छौँ। र भनिन्छ, एक साधे सब साधे सब साधे सब जाए। मैले आफ्नो अध्ययन गर्नु नै समस्त चराचर जगतको अध्ययन गर्नु हो र समस्त चराचर जगतको अध्ययन गर्नु नै म स्वयंको अध्ययन गर्नु हो। यसलाई हामीले मसिनो मिहिन तरिकाले र गहिरो अर्थबाट बुझ्नु पर्छ र यसरी बुझ्दा हामीले सम्पूर्ण मानिसको, जीव जन्तुहरूको सबैको मनोभावना बुझ्न सक्दछौँ र क्लेशबाट, यी नकारात्मक प्रवृत्तिबाट, दृष्टिकोणबाट, बुझाइबाट, भावनाबाट माथि उठेर हामी शुद्ध प्रेम, समझदारी, मित्रतामा हामी उत्रिन्छौँ र यसरी हाम्रो जीवन पल पलमा होसमय, आनन्दमय, प्रेमपूर्ण र सबैको कल्याणको भावना हामीमा जागृत हुन्छ। सन्त फ्रान्सिसको प्रसङ्ग आएको छ। सन्त फ्रान्सिस आफू रोगी हुँदाहुँदै, दृष्टिविहीन हुँदाहुँदै पनि चमत्कारिक रूपमा उहाँले अरूको सेवा र स्वास्थ्य प्राप्तिको लागि धेरै योगदान गर्नुभयो। हामीमा पनि त्यो क्षमता छ। जसरी कुनै अङ्ग कमजोर हुनुभएको फरक क्षमताका व्यक्तित्वहरू, जसले आँखा देख्नुहुन्न अथवा मुख बोल्नुहुन्न अथवा कान सुन्नुहुन्न, उनीहरूको छैटौँ इन्द्रिय अथवा भित्री ज्ञानको उदय हुन्छ, बुद्धिमत्ताको उदय हुन्छ, सृजनशीलताको उदय हुन्छ र उहाँहरू साहित्य, कला, सङ्गीतमा पारङ्गत पनि हुनुहुन्छ। त्यसरी नै हामीले पनि हामीभित्र प्रवेश गरेर बाहिरी इन्द्रियहरू, बाहिरी आकर्षणहरूबाट हामी अलग रह्यौँ भने वास्तविक आफूसँग हाम्रो जम्का भेट हुन्छ र त्यहाँ अङ्गलमाल गर्न पुग्छौँ, जसले हामीलाई आनन्दित र सफल तुल्याउँदछ। यसरी बारम्बार स्वाध्यायमा भनिएको छ, ध्यान गर्नु र बहिर्मुखी कुराहरूबाट, अनित्य कुराहरूबाट अलग हुनु, जुन ईश्वरको इच्छा हो, परम चैतन्यताको इच्छा हो, हाम्रो वास्तविक इच्छा हो। र यसप्रति हामीले अलिकति पनि दुई पाइला चाल्दाखेरि छवटा पाइला हामीलाई सहयोगीको रूपमा, संरक्षकको रूपमा यी हातहरूले हामीलाई सहयोग गरिरहेका हुन्छन्, तयार भइरहेका छन्। चैतन्यताका हातहरू, एन्जलका हातहरू भनौँ, ऋषिमुनिका हातहरू, दिव्य शक्तिका हातहरू, ईश्वरीय यी कारिन्दाका हातहरू हामीलाई पल पलमा उठाउनको लागि उत्तिकै तयार छन्, प्रेमपूर्ण छन्। उनीहरू यसमा हरदम आफूलाई तयारी अवस्थामा राखेका छन् र हामीले उनीहरूलाई पुकार गरिरहेका छौँ कि आफैभित्रको यो अन्यलताको, द्वन्द्वको र अनित्यताको जन्जालमा आफूलाई त्यो भुमरीमा उठाउन खोज्दा खोज्दै पनि फेरि त्यसैमा फसिरहेका छौँ। यो कुरा राम्रोसँग बुझेर दुःखलाई पनि सुखमा परिणत गर्दै यो दुःख पनि मेरो आत्माको लागि एउटा तपस्या हो भनेर बुझ्नु पर्दछ। त्यसरी बुझेर हामी अगाडि बढ्न सक्छौँ र धेरै सफल व्यक्तित्वहरूको अनुभवबाट थाहा हुन्छ र हाम्रो आफ्नो जीवनको भोगाइबाट पनि हामीलाई थाहा भइरहेको छ कि अन्तस्करण, मन, बुद्धि, चित्त, अहङ्कार, अझ भनौँ शरीर, मन, बुद्धि, चित्त, अहङ्कारमा चोट नपुगिकन, त्यसमा रापताप नभइकन हाम्रो वास्तविक आत्माको चेतनाको विकास हुँदैन। र यसलाई धेरै चोट लागेर यो छिया छिया भएपछि, यसमा रापताप भएपछि मात्र अनि बल्ल शुद्ध सत्य पवित्र विचारतिर हाम्रो खोज सुरु हुन्छ, जसले हामीलाई चोटभन्दा बढी हामीलाई आनन्द र शक्ति प्रदान गर्छ। जसरी एउटा अभ्यासीले, शारीरिक अभ्यासीले व्यायामशालामा सुरु आरम्भका दिनहरूमा गाह्रो भए तापनि, आँखाबाट आँसु आए तापनि, चिच्याउन मन लागे तापनि त्यो सङ्कल्प रहित इच्छालाई उनीहरूले तोड्दैनन् र पछि उनीहरू सशक्त हुन्छन्। जुन अभ्यास गर्दा पहिला उनीहरूलाई आँखाबाट आँसु आउँथ्यो, रुन्थे, चिच्याउँथे, त्यही गर्दा उनीहरूलाई आनन्द आउँछ, आह्लादित हुन्छन्। यसरी त्यही घटना हुन्छ, तर मनको फरक अवस्थामा फरक फरक अनुभूति हुन्छ। सुरुवाती दिनमा त्यही समस्या हुन्छ, पीडा हुन्छ। त्यसपछि बिचको अवस्थामा त्यो चुनौती हुन्छ, आशा र निराशाको बिचमा हुन्छ, हुन्छ जस्तो पनि लाग्छ, कहिले कहिले हुन्न जस्तो पनि लाग्छ, तर तपस्याको खाँचो भइरहेकै हुन्छ। र तेस्रो चरणमा त्यही पीडा र त्यही अन्यलता प्रष्ट भएर खुसी, आनन्द र त्यही अभ्यासले मान्छेलाई आनन्दित र सबल बनाइरहेको हुन्छ र हाम्रो जीवनमा पनि यही नै यात्रा चलिरहेको हुन्छ। यसरी हामीले जब आफूसँग सही संवाद गर्छौँ, हरेक घटनालाई सही समीक्षा गरेर त्यसबाट सकारात्मक अमृत रस पान गरिरहेका हुन्छौँ भने हामीले आफूलाई सबैलाई भलो हुने काम गर्ने क्रममा हाम्रो यात्रा सही मार्गमा हुन्छ, राजमार्गमा हुन्छ। र समस्या यो छ कि जसरी सुरुवाती दिनमा कमजोर मान्छेले धेरै उचाल्न खोज्यो, धेरै व्यायाम गर्न खोज्यो भने उसलाई समस्या हुन्छ, झन टुट्न सक्छ भन्ने जस्तै हामीले यो सत्य जानिसकेपछि पनि ठुलो कुरामा एकैचोटि हात नहाल्ने, सानो सानो आफ्नो स्टेमिना बढाउँदै, सहन शक्ति बढाउँदै जति सहन सक्यौँ त्यति राम्रो हुन्छ। र आफ्नो शक्ति र सामर्थ्यलाई पहिचान गर्दै क्रमिक रूपमा कछुवाकै गतिमा किन नहोस्, निरन्तरताको अभ्यासबाट हामीले यसरी आफूलाई अगाडि बढाउँदै जाँदा पक्कै पनि हाम्रो सफलता, हाम्रो शिखर चुम्ने, हाम्रो जीवन चुम्ने र अझ भनौँ ईश्वरसँगको एकाकार, परम चैतन्यतासँगको घुलमिल सम्भव छ। र यो आउँदै गरेको महाशिवरात्रिको पनि सबैलाई शुभकामना छ। यसरी नै यी महान पर्वहरूले हामी बाहिर भड्किरहेको मनलाई अन्तर्मुखी बनाउँछ र हामीलाई सम्झाउँछ। जसरी हनुमानलाई जाम्बवानले उनको शक्ति सम्झाउनु भएको थियो, हामी भित्रको आत्मतत्त्वको शक्तिलाई पनि यी चाडपर्व, प्रसङ्गहरू, महोत्सवहरूले यसरी नै सम्झाउँछन्। यो महोत्सवको माहौलमा, परिवेशमा र वसन्त ऋतुको आगमन हुँदैछ। शिवरात्रिको यो शुभ बिहानी अवस्थामा हामी सबैले यो दिव्य सत्सङ्ग ध्यान गर्ने अवसर प्राप्त गरिरहँदा ईश्वरप्रति कृतज्ञता आह्लादित हुँदै धन्यवाद, साधुवाद भन्दै शरणागति हुँदै, समर्पित हुँदै, द्वैतमा अद्वैत छ, अद्वैतमा द्वैत छ, भगवान र म दुवैजना पनि छौँ र म भित्र नै भगवान पनि हुनुहुन्छ, म पनि छु, अथवा भनौँ भगवान भित्र म छु वास्तवमा। त्यो अर्थलाई हामीले बुझ्दै अगाडि बढ्ने क्रममा आजको स्वाध्यायको सुरुवात गर्नुहुने गौरीजी लगायत तपाईँहरू सम्पूर्णको कारण जसले यो स्वाध्याय र सत्सङ्ग सम्भव भएको छ प्रति पुनः कृतज्ञता व्यक्त गर्दै सबैको जय होस् भन्दै धन्यवाद प्रकट गर्न चाहन्छु। नमस्कार।